हेलो गाइस, यहाँहरूलाई चाहिँ मेरो ब्लगमा स्वागत भन्न चाहन्छु। सबैजना चाहिँ आराम कुशलै हुनुहुन्छ होला भन्ने मैले आशा पनि गरेको छु। विशेष गरी आज हामी दुईजनाको चाहिँ हामीले सेल्फी हानिरहेका छौँ, तर हामी दुईजना मोबाइलमा चाहिँ अट्दैनौँ। पहिला हामी यस्तो थिएन, धेरै सिकुटे थियौँ, तर आजभोलि खोइ के भयो के भयो, धेरै साह्रो मोटाइयो। ज्यान पनि हेरौँ न, बुढीलाई खिच्दाखेरि बुढा नदेखिने, बुढालाई खिच्दाखेरि बुढी नदेखिने, क्यामेरामै अट्न छोडेछ साथीहरू, गाइजहरू। सायद मलाई लाग्छ अलि अल्छी पनि भयो होला जस्तो लाग्छ। अब हुन त हामीले धेरै स्ट्रगल गर्न बाँकी छ, आधी पनि उमेर गएको छैन। बिहे चाहिँ हामीले 16 वर्षमा गरेको, तर अब अहिले 32-33 वर्षको उमेरमा आइपुग्यौँ हामी। हाम्रो बुढाबुढी फ्यामिली, दुईवटा छोराछोरी छन्। अनि यो चाहिँ मेरो श्रीमती हो। श्रीमती पनि यस्तो भयो कि घरिघरि देख्दाखेरि त जङ्गलबाट निक्लेको हात्ती जस्तो देख्छु म त। ठ्याम ठ्याम बाटै बाटो हिँड्दाखेरि हात्ती कहाँबाट उम्केर आएछ जस्तो लाग्छ आफ्नो श्रीमती आफैलाई। एक्लै हिँड्छ, यत्रो खुट्टा लिएर भुद्रुक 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 गर्दै हिँड्छ। गाह्रो छ साथीहरू। मलाई पनि त्यस्तै देख्दा पनि देख्न चाहिँ मलाई पनि चाहिँ हिँड्दाखेरि जङ्गलबाट फुकेर हिँडेको हात्ती जस्तै नि देख्दा देख्न चाहिँ, तर पनि अझै मेरो बुढी चाहिँ अझै ठुलो। के गर्नु, यसको सल्लाह सुझाव दिनु पर्यो साथीहरू, के गर्दा चाहिँ ज्यान घट्छ है, कसरी चाहिँ ज्यानलाई घटाउन सकिन्छ। अलिकति काम गऱ्यो कि ढाड दुख्ने बिरामी आइहाल्छ हेर्नु मासु लागेपछि। तपाईँहरू यो हामीलाई हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ धेरै कसरत गर्नु होला है। तपाईँहरूको ज्यान चाहिँ अलिक स्लिम छ भने, यस्तो ज्यान भद्दा ज्यान भयो भने धेरै गाह्रो हुँदो रहेछ। अब हामीलाई चाहिँ यस्तै यस्तै पारा पनि युट्युबमा रुँदै बस्दै लु साथी हो सहयोग गर, अब हामीलाई चाहिँ पैसा दिनु पऱ्यो, उठ्नै सकिँदैन भन्ने स्थिति आउला जस्तो लाग्यो। हेर्न साथीहरू धेरै गाह्रो छ। यहाँ पत्रकार लाएर अब चाहिँ यस्तै पारा भने पछि हात खुट्टा रह्यो, जिउले चाहिँ अब उठ्न सकेन, बोइलर क्याटेगोरीको भयो भने पत्रकार लाएर चाहिँ ल हामीलाई सहयोग गर्नु पऱ्यो, हामीलाई पनि बाँच्ने इच्छा छ भन्ने स्थिति होला जस्तो भइसक्यो। त्यसै कारणले तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि मनन गर्नुहोला, विचार गर्नुहोला। शरीरमा मासु भएपछि घिस्याउनलाई धेरै गाह्रो हुँदो रहेछ, के गर्नु। एक आपसमा बुढाबुढीलाई चाहिँ धेरै नै माया गरिन्छ, कहिलेकाहीँ कामको रफ्तारमा अलिअलि डिस्कस चल्छ है, डिस्कस चल्छ। भात पकाउनु पर्ने मै, बाख्रालाई घाँस दिने मै, कुखुरालाई चारो लगाइदिनु मै, घर बढार्ने मै, जम्मा यति मै मै काम गर्दाखेरि नि बुढाबुढीको डिस्कस चलिहाल्छ हेर्नु साथीहरू, अरू केही पनि छैन।
भन्छ नि।
भाषा खुसी चाहिँ यहाँ पख न, यहाँ एक त्यस्तो हुँदैन, यहाँ बस्छ नि एकचोटि, त्यस्तो नि हुन्छ।
छोड्दैन बुवाई। होइन, म मोबाइल हेर्नु
यहाँ कतै न नभएको आफ्नो बुढीलाई फोटो खिच्नलाई पनि काहीँ नभएको कोइलीलाई अपहरण गरेर लिएर आएर पक्रेर यहाँ भिडियो बनाएको जस्तो छ साथीहरू। हेर्न यहाँ लु भन्नु थालियो, हेर न यहाँ दर्शक महानुभावहरूले हेरुन् देखुन् हामीलाई, हाम्रो ज्यान यस्तो चाहिँ पुरा बड्डी सो गरेको छौँ है, सबैजनाले हेर्नुहुन्छ। हाम्रो फोटो हेरेर हाम्रो भिडियो हेरेर चाहिँ इन्जोय गर्नु होला है साथीहरू। हामी चाहिँ उम्केर आएको हात्ती जस्तै हुन्छ, जङ्गलबाट उम्केर आएको हात्ती जस्तै दुई बुढाबुढीको ज्यान छ, अरू केही पनि होइन। तपाईँहरूलाई चाहिँ हामीले यो भिडियो बापत चाहिँ के सन्देश दिन खोजेको भने, अलिकति ज्यान सानै छँदाखेरि नै अलिकति स्ट्रगल गर्नुपर्दो रहेछ जे कुराको पनि। हामीले ज्यानको माया गऱ्यो भने यस्तै हुन्छ, ज्यान लाग्ने, मटाउने, क्यामेरामा नअट्ने है। पत्रकारले चाहिँ भिडियो खिच्यो भने एउटा क्यामेरामा आफू ड्याममै हुन्छ, अरू त अट्ने कुरै भएन। हेर्नु साथीहरू, आफ्नो मोबाइलमा यसरी सेल्फी हानेको छु, यहाँभन्दा टाढा हात पनि जाँदैन, मोबाइलभरि दुईजना, अनि कहाँबाट हुन्छ र? यहाँ अर्को तिनजना त सेल्फी हान्नै नहुनु हुँदो रहेछ हाम्रो चाहिँ। यो हात पनि छोटो भएर हो कि, हात छोटो ज्यान ठुठुलो, के भयो के भयो साथीहरू। यसको लागि चाहिँ तपाईँहरूले सल्लाह सुझाव राख्नु होला है, के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरामा। के गर्नु, निधार पनि सानो छैन मरिको, यो आँखा पनि यत्रो भैँसीको जत्रो, गाला पनि हेर्नु न यही, ल यस्तो छ गाला पनि मेरो त्यस्तै होइन, यत्तिकै जिन्दगी जाला जस्तो लागिसक्यो साथीहरू। ल दर्शकहरूलाई के भन्न चाहन्छौ त भन?
त्यो आउँदैन के गर्नु।
आउँदै आउँदैन दर्शकहरूलाई केही पनि आउँदैन रे, यसले केही पनि नभन्ने रे, तपाईँहरू नरिसाउनु होला, म भन्छु
सबैजनाले मन पराइदिनु होला हाम्रो भ्लगमा, मेरो बुढोको भ्लगमा भ्लग बनाउनु भयो के अरे होइन, सबैजनाले मन पराइदिनु होला।
सबैजनाले मन पराइदिनु होला।
के भन्छ सबैजनाले हाम्रो भिडियो युट्युब च्यानललाई चाहिँ मन पराइदिनु होला कि तिमीलाई मन पराउनु होला सबैजनाले?
दुवैजनालाई मन पराइदिनु होला भने।
दुवैजनाले मन पराइ। ल है साथीहरू, युट्युब च्यानल त बडो गजबको पो भनेको त। मेरो बुढीलाई सबैजनाले मन पराइदिनु होला। यस्तै पारा अन्त बुढा बिना, यस्तै पारा अन्त बुढा के अरे बुढा चाहिँ बुढी बिना, बुढी चाहिँ बुढा बिना होला नि फेरि।
भयो गलिसक्यो म बसेर।
बस्दाखेरि मान्छे गलिन्छ, अनि काम गर्दा चाहिँ ल अरे ज्यान ल एट्टेरी के गर्यो, के भन्ने इच्छा छ ठोक?
म के पनि भन्ने,